के अरे ऊ मलेसियाबाटै आएको होइन?
अँ।
अँ।
हजुर।
मेरो बहिनी हो। तपाईँको बुढा दिपक।
अँ।
दुईजना रिलेसनमा थिए।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा।
नमस्ते।
भान्जी मेरो जिना भान्जी इटहरी। हामी सुनसरीमा छौँ यति बेला। फुलको बुके अनि केक किन्न लाखौँ। आश पनि छ यता होइन। अनि भान्जीले र मैले एकजनालाई रुवाइसकेँ अघि।
झन्डै कुटा खानुभयो।
तिमी त उता उता जाँदो रहेछ अनि
डर लाग्यो नि, डर लाग्यो नि त, झन्डै कुटा खायो।
मामा सँगसँगै बसेर होमा हो पो गर्नुपर्छ अनि।
सुनसरीको तरारामा झन्डै कुटा खायो। अब सुनसरीको मङ्गलबारेमा छ अब।
धन्नै के अरे राई लिम्बू राईहरूले त लिम्बूलेहरू त हानेसी हान्छु भन्छ अरे नि त, धन्नै त्यो दाइले हानेको है।
राई। झन्डै कुटा खानुभयो, तर म भागेँ होइन, मामा एक्लै झन्डै अघि बढ्नुभयो।
ल अब चाहिँ हामी मङ्गलबारेमा सुनसरीमा गर्दैछौँ यो सरप्राइज। देवर र
भाउजू,
देवरले अनि नन्दले
नन्द र देवरले भाउजूलाई सरप्राइज।
भाउजूलाई कथा उहाँहरूले पनि दिनुभएको छ। अनि जुन घरमा हामीले अघि रुवाएर आयौँ त्यही सरप्राइज पठाउनु भएकोले यता भाउजूलाई पनि आएको मेसोमा एकैचोटि पठाउनु भएको हो कि।
ए हो,
है। अब कथावस्तु के हुन्छ, बवाल दिनुभयो कथावस्तु होइन। अब त्यो कथावस्तुले कस्तो मोड लिन्छ भन्ने कुरा हो। अब भान्जी भएपछि हामीलाई ढुक्क लोकेसन पत्ता लगाउनलाई अघि त्यहाँ पनि यस्तो सजिलो भयो। अब झ्यापझुप यहाँ गरेर उदयपुर हान्नु हो भान्जी। उदयपुर त तिमी जान्नु टाढो है।
अब उनीहरूको त टाढो छ।
ल जिना भान्जी अब क्यारेक्टर बनेर जाँदैछ मसँग। जिना भान्जीलाई नै म क्यारेक्टर बनाइदिन सक्छु होइन? आस बनाइदिउँ क्या होइन?
हो,
ल अब कथावस्तुले कस्तो मोड लिन्छ, झडाङ्ग भडाङ्ग के हुने हो, अब केही बेरमा हामी त्यहाँ गएपछि तपाईँलाई देखाउनेछौँ होइन। अनि मनसँग मन जोड्दै यो नन्द र देवरको माया भाउजूको लागि चट्ट लाएर तपाईँलाई देखाउनेछौँ। नेपालभरि नै हामी पुग्छौँ। नेपालभरि तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181, 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। अब नन्द र देवरको माया भाउजूको लागि लिएर जाँदा कथावस्तुले कस्तो मोड लिन्छ यो हामी तपाईँलाई देखाउँछौँ सिधा सुनसरीबाट। हामी अब हाम्रो क्लाइन्टलाई कल गर्दैछौँ। हेलो,
हेलो,
नमस्ते,
ए नमस्ते।
कता हुनुहुन्छ?
हजुर, घरतिरै छु।
मङ्गलबारे?
हजुर।
कहाँ थियौँ हो? म हजुरलाई भेट्न आउँदै थिएँ कि।
हजुर चाहिँ को बोल्नुभएको?
ए म आउँदैछु, त्यहीँ आएर भन्छु नि सबै कुरा।
हो र, कहाँ भन्नु?
कहाँनिर हो?
हाम्रो त मङ्गलबारे अलिक यता त्यो मिलन मार्ग, मिलन चोकदेखि मुनितिर हो त।
हामी घोप्पा चोक आइपुग्यौँ।
कहाँ चोक, कुन चोक अरे?
बिच घोप्पा चोक
बिच घोपा अलिकति पर्खिर आउनु नि, यो मङ्गलबारे त्यही हो।
हो। त त्यहाँ आएर कल गर्छु हजुरलाई है।
हजुर। ए हजुर हजुर।
हस् भान्जी सोझो हुनुहुन्छ जस्तो लाग्यो, सातो जान्छ क्या? अब हेरौँ ल, जाँदैछौँ मङ्गलबारे। मङ्गलबारे चोक आइयो। अब हामी कल गर्दैछौँ फेरि। हेलो,
हेलो,
ठ्याक्कै मङ्गलबारे चोक आइपुग्यौँ।
हजुर, मङ्गलबारे चोकदेखि अलिकति त्यो मिलन चोकतिर सोध्नु न, त्यहाँ मिलन चोक कहाँ भनेर अलिकति सिधा अगाडि आएर।
चतरा जाने बाटोतिर हो र?
होइन होइन, यता त्यो विष्णु पादुका जाने बाटोतिर हो।
विष्णु पादुका,
हजुर हजुर।
विष्णु पादुका अरे भान्जी। ए ल हामी त्यता त्यहाँबाट अनि कति भित्र हो?
त्यहाँ विष्णु पादुका त्यो जाने मङ्गलबारी अलिकति अगाडि त्यो रोडतिर आउनु, अनि त्यहाँ चोक के पो यस्तो बोर्ड देखिरहेको छ क्या, मिलन चोक भनेर। अनि त्यहाँदेखि तलतिर झर्नुपर्छ।
मिलन चोकदेखि तलतिर झर्नु पर्यो?
हजुर, हजुर।
ए हस्, हुन्छ। मिलन चोक।
मिलन चोक त माथि हो कि? अब विष्णु पादुका भन्दै हुन्छ फेरि भने विष्णु पादुका जाने बाटो यो हो। एकपल्ट दिनु त, म कुरा गर्छु।
ल। यहाँ सहयोग गर्दै हुनुहुन्छ।
हेलो, यहाँ सुन्नु नि, मिलन चोक भनेको तपाईँ कुन गोदावरी चोकको छेउको मिलन चोक भन्नुभयो, कुन मिलन चोक भन्नुभएको? ए, विष्णु चोकको त्यो उयोदेखि त्यहाँदेखि तलतिर मिलन मार्ग त्यो भन्नुभएको? ए, मिलन चोक भन्नुभयो नि त, त्यो भएर। ए, हुन्छ, हस्।
ल। कताबाट जानु पर्यो?
यहाँबाट उयो रातो सिँढी आउँछ नि, हो त्यहाँ यहाँबाट तेर्सो सिधै जानु कि?
हजुर, यता।
पर एउटा चोक आउँछ कि?
हजुर।
त्यहाँदेखि अलिक तलतिर झर्नुपर्छ।
हस्, thank you.
धन्यवाद।
ल, अब हामी जाँदैछौँ मनसँग मन जोड्न। ठ्याक्कै मिलन मार्ग छिर्यौँ, यो कच्ची बाटो कतातिर आउनु पर्यो?
त्यहाँ बोर्ड फेरि त्यहाँ तल झरेर एउटा बोर्ड भेट्नुभयो?
ए, तल।
त्यो बोर्डको अलिकति तलतिर हेर्नु न, म यहाँ बाहिरै छु।
बोर्डकै सिधै तल हेर्ने?
हजुर, हजुर।
त्यही बोर्डनिर आउनुहुन्छ कि सिधै तल?
त्यो बोर्डनिर त्यहाँदेखि अलिक तल आउनु नि।
तल त अब दायाँ बायाँ रहेछ, हामी सिधै आयौँ। कता आऊँ अब? दायाँ।
त्यहीँ आउँदा नि हुन्छ, के काम होला? त्यहीँ आउँदा नि हुन्छ?
हुन्छ, हुन्छ, नत्र हामी तपाईँको घरै आउँछु। यी ठ्याक्कै यो चोकैनिर हाम्रो गाडी देख्नुभयो, कालो गाडी? यही बोर्डनिर।
हुन्छ, म त्यहीँ आउँछु नि त।
नत्र त्यही, हामी त्यहीँ आए नि हुन्छ। यो बोर्डबाट ओह्रालो झर्ने कि दायाँ लाग्ने?
हजुर, हजुर। ए, गाडी तपाईँहरूको?
हजुर, कता झर, कता?
त्यहाँदेखि तलतिर हो, सिधै तलतिर।
ऊ यहाँ तल। पर्खिनु है, हेरिराख्नु है हामीलाई। ए, यतै हो हामी झर्ने। देख्नुभयो? हेलो?
हजुर।
देख्नुभयो हामीलाई?
देखिसकेँ।
कता अब?
त्यहाँदेखि सिधै झर्नु नि, ओह्रालै हो।
ए, झर्दैछौँ, हेर्नु त, यतै हो, ठिक बाटो झरेछौँ।
यता, यतातिर, यता बाहिरै छ नि, म यता हात यहाँ देख्नुभयो?
खोइ। ए, देखेँ, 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 देखेँ।
हजुर।
ल। भान्जी, छिर है अब क्यारेक्टरमा। अलि अगाडि लैजाऊँ न। ल, जाऊँ ल। होल्डमा बस है, होल्डमा। ए। झडाङ्ग हुने कि भडाङ्ग हुने कि है, के हुने होला? हेरौँ अब, के त होला होला।
नमस्ते।
नमस्ते। के अरे?
कहाँदेखि आउनुभएको?
जुनु हजुर।
के काम छ भन्नुहुँदै थियो
अनि? जुनु हजुर हो?
हजुर, जिना हो, जुनु।
दिपकको वाइफ।
हजुर, बोल्दैछौँ बुढाबुढी कलमै छौँ।
हो र?
हजुर।
हामी आएको थाहा पाएछ क्या?
होइन, अब को आएर कल गर्नुहुँदैछ, यो भेट्नु खोज्नुहुँदैछ भनेको, अनि त्यही भएर नि।
बहिनी, आऊ न।
अनि
कतारमा होइन?
हजुर, उता मलेसिया हुनुहुन्छ।
अहिले?
हजुर।
यस्तो भयो, ऊ कलमै रहेछ, सजिलो भयो हामीलाई।
हजुर।
के अरे, ऊ मलेसियाबाटै आएको होइन?
हजुर।
मेरो बहिनी हो। तपाईँको बुढा दिपक।
दुईजना रिलेसनमा थिए, कलमा सजिलै भयो झन्। सोध्नु हो कि होइन? होइन?
होइन ल, त्यस्तो गर्नुहुन्न।
सोध्नु न, भिडियो कलमै हुनुहुन्छ, सोध्नुहोस्।
खै थाहा छैन।
अब हामी लोकेसन खोज्दै आएको हेर्नुहोस् होइन।
हजुर।
बहिनीलाई त म यहीँ छोडिदिन्छु, हेर्नुहोस् मिलेर बस्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँको कुरा।
खै यहाँ कलमै हुनुहुन्छ, खै थाहा छैन मलाई।
सोध्नु न त अब।
हो? अँ, त्यस्तो गर्नुहुन्न दाइ।
सोध्नु न त,
अँ, होइन होला है।
म मान्छे लिएर आएको छु त, कस्तो होइन होला हो र?
हो त, म त 5 वर्षसम्म
5 वर्ष होइन है, उहाँ 5 वर्ष हुनुभएको छ नि झन्।
होइन चिनजान भएको चाहिँ
चिनजान भएको के सोध्नु
खै मलाई थाहा भएन।
ल, सोध्नु, कुरा गर्नु।
हो?
अब उता म यहीँ छोडेर जान्छु बहिनीलाई त,
थाहा छैन अरे उहाँलाई नि।
कस्तो थाहा नहुने हो र?
थाहा नहुने र नि, बस्ने बेलामा हामी सँगै बसेर 5 वर्ष भइसक्यो चिनाजान,
थाहा छैन र उसलाई चिनेनौ र दिपक?
सँगै चिनजान भएको 5 वर्ष
हँ,
छैन नि, कहाँ त्यस्तो हुन्न,
भइसक्यो।
चिनेनौ
त्यस्तो गर्नुहुन्न।
के? बुझेन।
बाहिर मान्छेसँग बोल्नुहुन्न अरे नि।
तपाईँको घरमै आएपछि अनि बुढीको अगाडि चिने छैन भनेर हुन्छ?
अन्त अहिले चाहिँ त्यसो भनेर हुन्छ र? हामी त होइन, उयो बसेको कति वर्ष भइसक्यो चिनेको, म त बस्दै आएको नि अब।
होइन,
खै मलाई थाहा भएन है।
मिलेर बस्नु अब, मिलेर बस्नु अब।
खै मलाई थाहा छैन, उहाँ त्यस्तो गर्नुहुन्न है उहाँ त।
सोध्नु न, सोध्नु सोध्नु।
सोध्नु न, उहीँ हुनुहुन्छ त, भिडियो कलमा सोध्नु न मजाले। म किन यसरी दाइहरूलाई लिएर घर खोज्दै खोज्दै
अनि
अहिलेसम्म थाहा छैन त्यस्तो भएको, अनि त्यही भएर कसरी विश्वास गर्नु त नि त्यस्तो भनेर नि।
अब मिलेर बस्नु थाहा भएन हामीलाई।
म चाहिँ बस्दै आएको, सोध्नु।
ऊ चुपचाप बसिरहेको छ त्यहाँ।
थाहा छैन मलाई।
दिदी बहिनी मिलेर बस्ने अब। हो दिपक, के हो कुरा? अहिले बुढीको अगाडि त्यस्तो भनेर हुन्छ, मेरो फुर्सद छैन यताउता भनेर?
उहाँ त्यस्तो गर्नुहुन्न हौ, कस्तो छैन नै हुन्न।
मान्छे यहीँ लिएर आएको छु त।
अँ, झुट बोल्नु हुँदैछ
ल यी
बस्दै त आएको छु त,
है, झुट बोल्नु हुँदैछ, हुँदैन त्यस्तो।
ल हेर्नु, मान्छे लिएर आएको छु त।
अँ, म विश्वासै गर्न लाग्दैन त्यो कुरा।
म चाहिँ बस्दै आएको। अहिले हजुरको छेउमा होइन भन्नुहुन्छ नि।
के गर्ने? कतिवटा बच्चा?
एकजना हो छोरा।
ल छोरो नि अब सम्हाल बहिनी,
हुन्छ, म त सम्हालिहाल्छु नि।
मलाई थाहा छैन, मलाई यस्तो कुरा चाहिँ के भन्छ विश्वासै लाग्दैन, कसरी चाहिँ
अब विश्वास गर्नु पर्यो परेपछि।
थाहा छैन है मलाई चाहिँ।
कसरी थाहा नहुनु? के भने
खै त। अनि के त कुरा पनि त्यस्तो हुन्छ र?
कुरो के हुने? अब मिलेर बस्ने कुरो। त्यो फोटो ल्याउ त, फोटो यहीँ सबै देखाइदिउँ न, देखाइदिएपछि आनन्दै हुन्छ। ल ह्याप्पी न्यु इयर।
कसले चाहिँ?
कसले?
अँ, ए चुप।
ए नरुनु नरुनु, ल किन रुनु भएको? यहाँ नन्दको माया हो त, बोल्नु न। ए सरप्राइज हो त यो, बोल्नु न
अहिले म आफै कुरा गर्छु उसँग।
एकछिन।
अँ, मलाई झुकेर राख न।
तिमीलाई पक न।
नरुनु ल, तर हामी होइन एक घरको होइन भने पनि तपाईँ र म आएकोदेखि होइन 4 वर्ष 5 वर्षको चिन्न जान, तर तपाईँलाई मैले जिन्दगीमा बिर्सिन सक्दिनँ क्या दिपक दाइ र तपाईँलाई मलाई यति साथ दिनुभएको छ कि।
कस्तो के? छ्या,
Happy birthday to you, तपाईँको जन्मदिनको म धेरै
मैले कुरा गर्छु।
नयाँ वर्ष बर्थडेको शुभकामना।
धेरै धेरै शुभकामना।
मैले त सोचेकै थिइनँ कि यस्तो गर्छ होला भनेर।
सरप्राइज हो त। आयुष अरू सामान लिएर आऊ।
कस्तो लाग्यो भाइ? खै दिपक दाइ चाहिँ?
ऊ कलमै छ है तिम्रो दिपक दाइ पनि।
ए यता
दिपक दाइ, कान्छी भाउजू राख्ने कि नराख्ने?
मैले त सोचेकै थिइनँ कि आशाले यस्तो गर्छ भनेर मैले।
दाइ 4-5 वर्षको हाम्रो होइन, 5 वर्षमा तर म तपाईँलाई कहिले बिर्सिन सक्दिनँ क्या, तपाईँ र जिना भाउजूलाई।
हो, माया हो नि त। मान्छेले गुण लगाउने भनेको एकचोटि हो के होइन, त्यो गुण नभुल्नु चाहिँ ठुलो कुरो हो नि त।
होइन क्या दाइ, होइन म त फर्स्टचोटि आएको, कसै चिनेको थिइनँ, यही दिपक दाइ र भाउजूलाई चिनेको। तर मैले त्यो मासु काट्ने ठाउँमा दिपक दाइले 1 केजी ल्याउँदाखेरि पनि आधी केजी दिनुहुन्थ्यो कि मलाई कसैले नदिने, तर उहाँले उहाँको नाममा लिएर मलाई बाँडेर दिनुहुन्थ्यो क्या, त्यो कहिले बिर्सिँदिनँ क्या दाइ।
अनि कस्तो त नि यस्तो पनि गर्ने?
हेर्नु त, सरप्राइज भनेको यस्तै त हो नि।
कस्तो
कहाँबाट आएको हामी थाहा छ?
हेर्नुहोस् न भाउजू।
तपाईँको लागि कहाँबाट पठाउनु भएको थाहा छ?
खै थाहा छैन, थाहा छैन।
पोखराबाट। पोखराबाट हामी यहाँ आएको।
भाउजू म आउँछु ल, नरुनु नरुनु मेरो प्यारी। तर तपाईँ र मेरो त भाउजू पनि होइन, जिना जिना भने है, कहिले भाउजूको किनभने साथी जस्तै।
ल ऊ बहिनीको हातबाट लिउँ न, बहिनीको हातबाट लिउँ त।
अब के भन्नु?
मलाई सम्झेर पक्रेर सुत्नु ल।
ल,
कस्तो लाग्यो सरप्राइज?
सोचेकै थिइनँ।
त्यही त, मान्छेले गुण चाहिँ भुल्दैन नि त।
टाढो छु होइन भाउजू, टाढो छु, तर पनि के गर्नु, जन्मदिन अब तपाईँको बर्थडेमा आइपुग्न सकिनँ, यहीँदेखि धेरै मिस गरेको छु ल भाउजू, नरुनु।
हुन्छ।
3 महिना अगाडिदेखिको प्लान हो हाम्रो।
खै मलाई त थाहा छैन।
अनि थाहा भयो भने कहाँ सरप्राइज हुन्छ त?
सरप्राइजै हुँदैन नि त।
म त अब भेट्ने भन्नुहुन्छ अनि उता नि के को चिन्नु नचिनेको मान्छेसँग भेट्नु हुँदैन भन्दै उहाँ कराउनु छैन।
म आइपुगेँ कि।
त्यो त सही हो नि।
खै उयो दाइहरू भन्नुहुन्छ अनि चिनेकै होला, आफ्नै मान्छेले होला।
मैले भनिसकेको थिएँ कि दाइले सोझो हुनुहुन्छ, हाम्रो भाउजू त सोझो हुनुहुन्छ।
मैले आफ्नै मान्छेले झुकेर होला, चिनेकै मान्छे होला भनेर अनि मैले पनि भनेँ। अनि त्यति बेला यस्तो त मैले सोचेकै थिइनँ यस्तो भनेर।
ल नन्दको माया। ल आश आशा
हजुर डन दाइ।
सबै बवाल भयो। डन डन, दुई ठाउँमै डन है।
धन्यवाद, धन्यवाद तपाईँलाई दाइ, धेरै धेरै धन्यवाद।
ल
जिना भाउजू
हजुर।
उसको नाम जिनै हो क्या?
ए हो।
हजुर, दिप्सन भाइ र मैले गरेको है, दिप्सन र मैले गरेको ल।
हुन्छ, अहिले म बोल्छु नि भाइसँग पनि।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
हुन्छ।
ल
अहिले ड्युटीमा, अहिले हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ।
ल ल हुन्छ, अहिले बोलौँ न।
हाम्रो सर र म त झन्डै छुट्टै।
त्यहाँ बाजेलाई नि गरेर आएको हो कि।
ए हो।
ल है,
ल ल दाइ, धन्यवाद दाइ तपाईँलाई।
ल ल त ल ल।
जिना।
ए के भन्दै हुनुहुन्थ्यो?
अहिले हामी कुरा गर्छौँ नि।
ल उहाँलाई सरी त भन्नु पऱ्यो नि फेरि मैले।
हजुर।
अह थाहा थिएन, मैले थाहै नदिनु भनेको थिएँ कि उता नि।
छैन, कसैलाई थाहा थिएन क्या। अनि बुढोले नि ऊ त्यस्तो गरेको छैन नि त, अनि मैले पनि विश्वासै गरेको छैन त्यस्तो। म चाहिँ
ल के भन्नुहुन्छ दिप्सन र?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यो माया गरिदिनु भएकोमा।
ल एकदम है, सरी यो एउटा कथा मात्रै थियो, हजुरको हस्बेन्डलाई थाहा थिएन, थाहै नदिनु भनेको थियौँ हामीले आशालाई है, त्यो भएर belated happy birthday.
हुन्छ। हजुर, Thank you.
पहिला हामी रुवाउँछौँ अनि हँसाएर जान्छौँ।
हजुर, कस्तो यस्तो सोचेकै थिइनँ नि त यस्तो हुन्छ भनेर।
हस्, दिपकलाई सरी भनिदिनु होला, उहाँको फोन लागेन अहिले है, त्यो भएर चाहिँ।
हुन्छ। हजुर
ल, खुसी लाग्यो। यस्तै माया गर्ने होइन, तपाईँहरूको सम्बन्ध यस्तै प्रगाढ रहिरहोस्।
हस्, हुन्छ।
हस्।
हस् त।
ल, बाई बाई।
Bye bye.
ल। जिना जिना दुईजना नै। ऊ चाहिँ इटहरीकै हो। मितिनी ल्याइदिएको नि। ल, हस्, लाग्छु ल। हो, खुसीको आँसु हो नि त। ल, हस्। ल। ल, भान्जी। ए भान्जी, के छ, मिलेर बस्छौ? ल।
एकछिन मात्रै।
एउटा क्यारेक्टरमा मात्रै छिर्यो होइन।
क्यारेक्टरमा मात्रै।
ठिक छ, आज जिना भान्जीले र हामीले दुई ठाउँमै रुवाइयो। ल, उहाँहरूको माया यस्तै प्रगाढ रहिरहोस्। आशा दिप्सनको माया भाउजूको लागि नयाँ वर्ष सँगसँगै बिलेटेड ह्याप्पी बर्थडेको तपाईँलाई कस्तो लाग्यो? लभ इमोसन मोमेन्ट्स भनेको यही नै हो। मनसँग मन जोड्ने क्रममा दुई ठाउँमा नै हामीले रुवायौँ। ल, अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा हाम्रो जिना भान्जी आज खतरा गरिदियो तिमीले। ल, दामी है। अर्को सरप्राइजमा भेट्छौँ। लाइक, सेयर, सब्सक्राइबको आश गर्दै बाई बाई।